नमस्कार सबैलाई, फेरि पनि तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत गर्न चाहन्छु। आज अस्ति नै मैले कोअर्डिनेट ज्योमेट्रीको पार्ट 1 गरेको थिएँ। आज फेरि म पार्ट 2 मा जाँदैछु। पार्ट 2 मा पनि फेरि पनि म बाँकी भएका केही क्वेसनहरू गर्न जाँदैछु, क्वेसनको सल्भहरू गर्न जाँदैछु। तपाईले ध्यान दिएर हेर्नुहोला। अब हामी 2064 मा आएको एउटा क्वेसन छ। 2064 मा सोधिएको क्वेसन छ। क्वेसन यस प्रकार छ, find the equation to the straight line passing through the point 3, -4 and cutting of intercepts equal but of opposite sign from the axis. अस्ति पार्ट 1 मा गराएको भिडियो तपाईले हेर्नुभयो होला, मलाई आशा छ अनि तपाईले राम्ररी प्र्याक्टिस पनि गर्नुभयो होला। अब यो 2064 को क्वेसन छ। अब यसमा के सोधिएको छ भन्दाखेरि इक्वेसन सोधिएको छ। फेरि पनि हामीलाई इक्वेसन अफ के को, स्ट्रेट लाइनको इक्वेसन सोधिएको छ। इक्वेसन अफ स्ट्रेट लाइन जुन कहाँबाट पास हुन्छ, 3, 4 बाट पास हुन्छ। 3, 4 मा म ग्राफ बनाउँछु यहाँ। खासमा कोअर्डिनेट ज्योमेट्री खासै त्यस्तो गाह्रो मान्न पर्दैन तपाईहरुले, किनकि सबै क्वेसनहरू एक त नम्बर 1 भनेको फर्मुला चाहियो तपाईलाई। तपाईलाई फर्मुला आउँछ भने तपाईले गर्न सक्नुहुन्छ र तपाईले क्वेसन चाहिँ राम्ररी बुझ्न पर्ने हुन्छ। मेन कुरो क्वेसनले के भनेको छ, क्वेसनमा चाहिँ हाम्रो गिभनहरू दिएको हुन्छ धेरै है। अनि सो क्वेसन राम्ररी पढ्नु होला, जहिले पनि क्वेसन एटलिस्ट दुईचोटि पढ्नु होला यदि राम्ररी बुझ्न चाहनुहुन्छ भने। अब के सोधिएको छ भन्दाखेरि यहाँ एउटा लाइन छ, इक्वेसन स्ट्रेट लाइनको इक्वेसन जुन कहाँबाट पास हुन्छ, 3, -4। 3 भनेको कहाँ छ, यहाँ छ, -4 भनेको यहाँ छ, भनेपछि 3, -4 यहाँ पर्छ। 3, -4 यहाँ पर्छ भनेपछि यहाँबाट पास हुन्छ। र अर्को हाम्रो गिभन के छ भन्दा cutting off intercept equal but of opposite signs from the axis. Axis भनेको के हो, यही हो, यो एक्स एक्स, यो Y axis, Y dash, X dash हुने भयो। अब यो यहाँबाट पास हुन्छ भनेपछि के हुन्छ, इक्वल भनेर यो इन्टरसेप्ट चाहिँ इक्वल हुनपर्छ भनेपछि के लजिक लाउनुहोस् भन्दा यो चाहिँ माइनस भ्यालुमा हुन्छ, यो प्लस भ्यालुमा हुन्छ, यो नि प्लस भ्यालुमा हुन्छ, यो माइनस भ्यालुमा हुन्छ, भनेपछि यहाँबाट पास हुन्छ भनेपछि कस्तो होला त, यस्तो होला नि पक्कै। भनेपछि यो र यो डिस्टेन्स चाहिँ के छ, इक्वल छ तर अपोजिट साइन हो नि त यो त, होइन र। भनेपछि इक्वेसन अफ लाइन यहाँबाट पास हुन्छ अवश्य पनि हो, किनकि यो नेगेटिभ भ्यालुमा हुन्छ, यो पोजिटिभ भ्यालुमा हुन्छ। अब हामी के गर्छौँ, सोलुसनतिर लाग्छौँ। सोलुसनमा के छ भन्दाखेरि तपाईको यो के हो, एक्स इन्टरसेप्ट हो, यो के हो, why intercept हो। वाइ एक्सिसमा काटिएको इन्टरसेप्टलाई के भनिन्छ, why intercept, x एक्सिसमा काटिएकोलाई एक्स इन्टरसेप्ट भनिन्छ। लेट एक्स इन्टरसेप्ट। अब यदि यो ए छ भने के हुन्छ, यो त माइनस ए हुन्छ, किनकि म्याग्निच्युड भनेको मतलब यो म्याग्निच्युड भनेको चाहिँ यस्तो साइन बिनाको भ्यालुलाई के भनिन्छ? म्याग्निच्युड भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ? यदि हामीले साइनलाई नेग्लेक्ट गरेर अथवा साइनलाई नहेरिकन हेर्छौँ भने त्यो भ्यालु इक्वल हुन्छ भने त्यसलाई म्याग्निच्युड इक्वल भएको भनिन्छ। अनि चाहिँ के छ? साइन अपोजिट छ तर म्याग्निच्युड चाहिँ सेम छ भनेपछि एक्स इन्टरसेप्ट के छ भन्दाखेरि ए छ भनेर सपोज गर्छौँ। Why intercept के छ? माइनस ए छ भनेर सपोज गर्छौँ। अब हाम्रो के छ? डबल इन्टरसेप्ट फर्मको के छ? इक्वेसन छ। डबल इन्टरसेप्ट भनेको के हो? डबल भनेको दुईटा, दुईटा छ नि इन्टरसेप्ट, एउटा दुईटा। From double intercept form 1 छ। अब ए भनेको एक्स इन्टरसेप्ट, बी भनेको why intercept. X intercept तपाईँ कन्फ्युज हुनुहुन्छ भने यहाँ ए भन्छु एक्स इन्टरसेप्टलाई, वाइ इन्टरसेप्टलाई जहिले पनि बीले डिनोट गरिन्छ। भनेपछि अब भ्यालु हामीले यहाँ लिइसकेका छौँ, सपोज गरिसकेका छौँ। भनेपछि एक्स बाई के हुन्छ? ए हुन्छ, plus y by minus a हुन्छ, is equals to ए हुने भयो। भनेपछि के हुने भयो? X by a minus y by a is equals to 1 हुने भयो। भनेको x minus y a is equals to 1 हुने भयो। X minus y is equals to के हुने भयो? ए हुने भयो। यो छ। यसपछि हामीले के भने फेरि कहाँबाट पास हुन्छ भनेको छ? यो point passes through the point 3 comma -4 and cutting off intercept भनेको छ। 3 कमा -4बाट पास हुन्छ भनेपछि के लेख्छौँ हामी? सिन्स the यो इक्वेसन 1 भनेर सपोज गर्नु, since the equation of straight line, यो स्ट्रेट लाइन हो नि होइन, स्ट्रेट लाइन पासेस थ्रु कति भने 3 comma -4, 3 comma -4, 3 comma -4बाट के हुन्छ? पास हुन्छ। भनेपछि पास हुन्छ भनेको मतलब एक्सको ठाउँमा 3 भ्यालु हाल्ने र वाइको ठाउँमा -4 भ्यालु हाल्ने भनेको। भने एक्सको ठाउँमा 3 हाल्नुहोस्, वाइको ठाउँमा -4 हाल्नुहोस्, ए गर्नुहोस्, ए को भ्यालु आयो नि, ए को भ्यालु के हुन्छ? 7। ए को भ्यालु 7 भएन त, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। त्यसैले ए को भ्यालु फेरि अब ए को भ्यालु अघि नै हामीले केमा हाल्छौँ? इक्वेसन फर्स्टमा हाल्छौँ। Putting value of a is equals to 7 in equation, putting value of a मात्र लेख्नुहोस्, equation 7, equation 1, we get, हामीले के पाउँछौँ? X minus y is equals to 7। यो चाहिँ हाम्रो कुनो जुन चाहिँ हाम्रो required equation, which is our required equation भनेर लेख्न सक्नुहुन्छ। इक्वेसन के को? स्ट्रेट लाइनको, यो स्ट्रेट लाइनको, यो स्ट्रेट लाइनको। सुरुमा के हुन्छ भन्दाखेरि तपाईँले अब यसरी हेर्नुहोस्, क्वेसनले के भनेको छ भन्दाखेरि इक्वेसन अफ स्ट्रेट लाइन पत्ता लगाउनु भनेको हो भने चाहिँ हामीलाई इक्वेसन पत्ता लगाउन छ भनेर माइन्डमा सेट गर्नुहोस्। त्यसपछि त्यो इक्वेसन कहाँबाट पास हुन्छ? 3 कमा -4बाट पास हुन्छ। 3 कमा -4बाट पास हुन्छ भनेको मतलब त्यो इक्वेसनमा 3 कमा -4 हाल्दाखेरि त्यो सेटिस्फाई हुनपर्छ। And cutting of the intercept, cutting of intercept के छ? इक्वल छ, इक्वल छ, ए छ, तर अपोजिट के छ? साइन छ, माइनस ए एउटा ए छ। भनेपछि ए र माइनस ए हाल्दाखेरि के आयो? यसरी आयो। यो भ्यालु ए को फर्ममा नलेख्नुहोस् कहिले पनि, ए को भ्यालु आउँछ नि त, कसरी आउँछ भन्दाखेरि यो इक्वेसन त कहाँबाट पास हुन्छ? 3 कमा -4 भनेपछि यहाँ हाल्दा त ए को भ्यालु त आउने भयो नि त। हो, सो यसरी गर्दाखेरि ए को भ्यालु आउँछ। फेरि ए को भ्यालु केमा हाल्नुहोस्? यसमै हाल्नुहोस्, यो इक्वेसनमा गएर हाल्नुहोस्। त्यसपछि मात्र हाम्रो रिक्वायर्ड इक्वेसन। हुन त यो हाम्रो रिक्वायर्ड इक्वेसनै हो, तर के गर्नु, ए को भ्यालु छैन नि त यहाँ। ए को भ्यालु कहाँबाट आउँछ भन्दाखेरि इक्वेसनमा यो भ्यालु हाल्दाखेरि त ए को भ्यालु आउने हो नि त, त्यसैले हामीले भ्यालु हालेको। भ्यालु हाल्नुको मतलब फेरि पास हुनु भनेको त्यो यो इक्वेसन चाहिँ यो पोइन्टबाट 3 कमा -4बाट पास हुन्छ है भन्न खोजेको।
अब हामी अर्को क्वेसनमा लाग्छौँ। अर्को क्वेसन छ, अब प्यारालोग्रामको क्वेसन छ। यस्तो पनि सिम्पल छ। प्यारालोग्रामको भनेको मेन चाहिँ तपाईँले प्यारालोग्रामको के प्रपर्टी थाहा हुनु पऱ्यो, त्यति सिम्पल प्रपर्टी, धेरै कम्प्लेक्स प्रपर्टीमा जान पर्दैन, एङ्गलको कुरो आउँदैन यसमा। If the points -2 comma -1, 1 comma 0, x comma 3 and 1 comma y represents
बाबु दाइ कता जानुभयो? बोलाइदिनु न।
the vertices of a parallelogram, find the value of x and
नौमेना छैन भने बेलुका नौमेना
y भने है। अब के छ भन्दा प्यारालोग्राम भनेको प्यारालोग्रामको सुरुमा प्रपर्टी थाहा हुन पर्यो। ए बी सी डी छ।
कपडा के कपडा त हाल्ने आएको चाहिँ
यसमा के हुन्छ भन्दाखेरि तपाईँले जहिले पनि यो पोइन्ट चारवटा पोइन्ट त्यहाँ हुन्छ, यो चारवटा पोइन्ट हो। यो पोइन्ट जहिले पनि के गरेर राख्नुहोस्, सिक्वेन्समा राख्नुहोस्। अब यसमा एमा तपाईँले -2 -1 राख्नुहुन्छ भने त्यसपछिको ए पछि सिधै सीमा नराख्नुहोस्, बी अथवा डी, क्लकवाइज अथवा एन्टी क्लकवाइज डिरेक्सनमा जहाँ राखे नि राख्नुहोस्, तर सिक्वेन्समा राख्नुहोस्। भने सपोज मैले यहाँ एमा राखेँ भने अब मैले कहाँ राख्छु, बीमा राख्छु। डीमा राखे नि हुन्छ, तपाईँले डीबाट सी हुँदै बी आए पनि हुन्छ, अथवा ए हुँदै बी हुँदै सी हुँदै डी हुँदै गए पनि हुन्छ। भनेपछि अब सी भने x comma 3 1 comma y हुने भयो, यो हुने भयो। अब यी प्यारालोग्रामको प्रपर्टी के हुन्छ भन्दाखेरि जहिले पनि अपोजिट साइडहरू के हुन्छन्, इक्वल हुन्छन्। यो र यो साइड इक्वल हुन्छ, यो र यो साइड के हुन्छ, इक्वल हुन्छ। त्यतिमा हेर्नु। अब इक्वल हुन्छ भनेपछि यहाँबाट यहाँको डिस्टेन्स र यहाँबाट यहाँको डिस्टेन्स इक्वल हुन्छ भनेको, अथवा यहाँ र यहाँको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स इक्वल हुन्छ भनेपछि डिस्टेन्स फर्मुला नै लाउने हो। कुरो कहाँ आयो लास्टमा, डिस्टेन्स फर्मुलामै आयो। मेन क्वेसन सोधेको चाहिँ तपाईँलाई डिस्टेन्स फर्मुला आउँछ कि आउँदैन भन्ने क्वेसन पनि हो यो एउटा। भनेपछि डिस्टेन्स फर्मुला आउँछ भने अब तपाईँले डिस्टेन्स झिक्नुहोस्। तपाईँले डिस्टेन्स यो र यो डिस्टेन्स, यो र डिस्टेन्स झिकेर इक्वल गरेर एक्स र वाइको भ्यालु त्यसरी नै झिक्न सक्नुहुन्छ। भनेपछि कतिवटा इक्वेसन आउँछ यो र
तपाईँको कपी अरू के भएर राख्थेन कि?
तपाईँको कतिवटा चारवटा इक्वेसन आउने भयो। यसबाट एउटा इक्वेसन, यसबाट एउटा इक्वेसन, यसबाट एउटा इक्वेसन, एउटा एउटा, यसबाट एउटा इक्वेसन, भनेपछि चारवटा इक्वेसन आउनुभयो। यसबाट पनि सल्भ गर्न सक्नुहुन्छ। अब मैले गर्छु, के गर्छु भन्दाखेरि एडी इक्वेसन, एडी भनेको कति हुन्छ, एडी भनेको त कि डिस्टेन्स हो। एडी भनेको whole square plus y two minus y वानको होल स्क्वायर। अब तपाईँ डिस्टेन्स फर्मुला लगाएर गर्ने हुन्छ अथवा मिड पोइन्ट फर्मुला लगाएर गर्ने हुन्छ, दुईवटा अप्सन छ है यसमा, दुईवटा अप्सन छ। के गर्न सक्नुहुन्छ भन्दाखेरि प्यारालोग्राममा अर्को प्रपर्टी भनेको डायगोनललाई कट गर्दाखेरि जहिले पनि इन्टरसेक्सन हुने पोइन्ट के हुन्छ, यसको कमन, यो त इन्टरसेक्सन पोइन्ट भयो, यसको मिड पोइन्ट भन्नु र यो डायगोनलको मिड पोइन्ट भन्नु सेम हुन्छ जहिले पनि। भनेपछि यो दुइटाबाट मिड पोइन्ट फर्मुला झिक्ने, यो दुइटाबाट मिड पोइन्ट फर्मुला झिक्ने, इक्वल गर्ने, त्यसरी झिकाइनु भयो। अथवा यसको डिस्टेन्स र यसको डिस्टेन्स इक्वल गरिनु भयो, यसको डिस्टेन्स यसको डिस्टेन्स इक्वल गर्ने भयो। अब सर्टकट, अब यो र यो डिस्टेन्स झिक्दा अथवा यो र यो डिस्टेन्स झिक्दा हाम्रो के हुन्छ, लामो हुन्छ फर्मुला। तर मिड पोइन्टको हाम्रो सजिलो पनि छ formula, x two x one plus x two by two y one plus y two by two गऱ्यो भने त आउने भयो, सजिलो नै आउने भयो नि त मिड पोइन्टबाट त। तर हामी डिस्टेन्स फर्मुला लगायो भने त एकदम लामो हुने भयो नि त, लामो हुने भयो। त्यसै तपाईँले सिम्पल त हाम्रो मिड पोइन्ट लगायो भने सिम्पल आउँछ। सो तपाईँलाई म मिड पोइन्टबाट सिकाइदिन्छु। मिड पोइन्ट भनेको यो दुईवटा पोइन्ट, यसको र यसको मिड पोइन्ट र यसको र यसको मिड पोइन्ट के हुन्छ, एउटै हुन्छ नि त। प्यारालोग्रामको यो प्रपर्टी हो, सो विशेषता हो। भनेपछि ए र सीको मिड पोइन्टको लागि मिड पोइन्ट अफ एसी भनेको के हुन्छ, Minus 2 plus x by 2 minus 1 plus 3 by 2 is equals to x minus 2 by 2, 3 minus 1 भनेको कति हुन्छ? 2 by 2, x minus 2 by 2 1 हुने भयो। अब अर्को मिड पोइन्ट अफ एसी र बिडी, बिडीको मिड पोइन्ट के हुन्छ? मैले डाइरेक्ट फर्मुला लगाएको है, एक्स वान एक्स टू टू, एउटालाई एक्स वान वाइ वान मान्नुहोस्, एउटालाई एक्स टू वाइ टू मान्नुहोस्, तपाईँको इच्छा जसरी माने पनि। 0 प्लस वाइ हुन्छ अपन 2 हुन्छ, यो भनेको कति हुन्छ? 1 वाइ बाई 2 हुने भयो। अब therefore since the mid point of AC is equals to mid point of BD हुन्छ। यो चाहिँ कसरी थाहा भयो भन्दाखेरि हाम्रो प्यारालोग्रामको के हो? प्रपर्टी हो नि त। So mid point of AC भनेको के हो? X minus 2 by 2 1 is equals to 1 comma y by 2। यो कोअर्डिनेट यो र यो इक्वल गर्न सक्नुहुन्छ, यो र इक्वल गर्न सक्नुहुन्छ। Equating on both side भनेपछि x minus 2 by 2 is equals to 1 हुने भयो एउटा। अब यसलाई सल्भ गर्दा के हुन्छ? X minus 2 is equals to 2 हुन्छ, एक्स is equals to 4 हुने भयो। अर्को भनेको 1 is equals to y by 2 हुन्छ, therefore y is equals to 2 हुने भयो। भनेपछि एक्स कमा वाइ भनेको कति आउने भयो? 4 कमा 2 आउने भयो। 4 कमा 2 आयो होइन, 4 कमा 2 आयो है हाम्रो। भ्यालु अफ एक्स वाइ नै पत्ता लगायो भने 4 कमा 2 आयो, ठिक छ। अथवा तपाईँले therefore x is equals to 4 y is equals to 2 भनेर यसरी नै गर्न सक्नुहुन्छ। अब म सरासर अर्को प्रब्लममा गएँ। अब तपाईँलाई अर्को भनेको के सोध्न सक्छ भन्दाखेरि यो प्यारालोग्राममा यो दिएको कोअर्डिनेटहरू मात्र दिन्छ तपाईँलाई, यो चाहिँ प्यारालोग्रामको कोअर्डिनेट हो भनेर प्रुभ गर भन्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले डिस्टेन्स फर्मुला लाउनुहोस्, लस्करै सिक्वेन्समा कोअर्डिनेटहरू लेख्नुहोस्, त्यसपछि के गर्नुहोस्, एडीको डिस्टेन्स लेख्नुहोस्, बिडीको डिस्टेन्स, एडी र बिडीको डिस्टेन्स बराबर आउनु पर्यो र एबी र सिडीको डिस्टेन्स बराबर आउनु पर्यो। अब हामी नेक्स्ट प्रब्लममा जान्छौँ। नेक्स्ट प्रब्लम छ हाम्रो कोलिनियरको हामीले गरिसकेका छौँ। अब कन्कुरेन्ट भन्ने छ, कन्कुरेन्ट भन्ने छ है एउटा क्वेसन। कन्कुरेन्टको गर्छु म। 2065मा सोधिएको क्वेसन छ। Find the value of k if the lines 2x minus 3y plus k is equals to 0, 3x minus 4y minus 13 is equals to 0 and 8x minus 11y minus 33 is equals to 0 are concurrent. अब मेन तपाईले यहाँ थाहा पाउनु पर्ने कुरो के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ के कन्कुरेन्ट भनेको मिनिङ के हो? कन्कुरेन्ट भनेको चाहिँ यो एउटा लाइन छ, यो लाइन र यो लाइन कन्कुरेन्ट हो भनेको मतलब यो लाइन योमा लाइनमाथि खप्टेको के, यसमाथि पर्या हुनुपर्छ। यिनीहरू एक्स वान भन्ने एउटा लाइन छ, एल वान भन्ने एउटा लाइन छ, अर्को लाइन छ एल टू भन्ने, अर्को लाइन यहीँ छ, यसमाथि नै छ, एल थ्री छ। हो यस्तो छ भने के भन्छ यसलाई?
कङ्गुरेन्ट भनिन्छ। भनेपछि यी लाइन यो दिएको लाइनहरूलाई के सल्भ गऱ्यौँ भने त हाम्रो के आउँछ, के को भ्यालु त आउँछ है। सो हामीले के गर्छौँ, यसलाई सल्भ गर्छौँ। पहिला सुरु इक्वेसन लेख्नुहोस् दिएको, 0 गर्नुहोस्, 3x minus 4y minus 13 is equal 0 गर्नुहोस्, 8x minus 11y minus 33 is equal 0 गर्नुहोस्, 1 2 3 गर्नुहोस्। अब यो तिनवटा इक्वेसन छ, अब तिनवटा इक्वेसनलाई सल्भ गर्न पर्ने हुन्छ। हामीले के को भ्यालु झिक्न छ भनेपछि कुन कुन इक्वेसन लिनुहोस् तपाईँले भन्दाखेरि इक्वेसन हाम्रो के लिनु भन्दाखेरि 2 र 3 लिनुहोस् होइन। 2 र 3 लिएपछि के आउँछ, एक्स र वाइको भ्यालु आउँछ। एक्स र वाइको भ्यालु यहाँबाट आएपछि यो एक्स र वाइको भ्यालु यहाँ हालेपछि के आउँछ, के को भ्यालु आउने हो नि त। हो, त्यही भएर यसबाट एक्स र वाइको भ्यालु झिक्नुहोस् अनि त्यो एक्स र वाइको भ्यालु आएको भ्यालु चाहिँ कहाँ हाल्नुहोस्, यो इक्वेसनमा गएर हाल्नुहोस् अनि के को भ्यालु पत्ता लगाउन सकिन्छ। अब जहिले पनि हाम्रो के हुन्छ भन्दा कुनै पनि दुईवटा भ्यालु झिक्न छ, याद गर्नुपर्ने कुरा है मैले भनेको, दुईवटा भ्यालु झिक्न पर्ने छ भने तपाईँलाई मिनिमम पनि दुईवटा इक्वेसनहरू चाहिन्छ। जहिले पनि माइन्डमा राख्नुहोस् यो कुरा, जहिले पनि यदि दुईवटा भ्यालु झिक्न छ भने भेरिएबलको कुनै दुईवटा भेरिएबल झिक्न दुईवटा, तिनवटा भेरिएबल छ भने तिनवटा इक्वेसन चाहियो मिनिमम पनि। तिनभन्दा बढी भयो भने केही हुँदैन, तर तिनवटा चाहिँ चाहिन्छ, नत्र इम्पोसिबल हुन्छ भ्यालु झिक्न। अब यसलाई सल्भ गर्नको लागि के गर्छ हामीले, अब त्यही सबट्र्याक्ट गरेर होइन, मल्टिप्लाई गर्ने अनि सबट्र्याक्ट गर्ने, त्यसरी गरेपछि हाम्रो आउँछ। अथवा सब्सटिट्युसन मेथड लगाएर गर्ने हुन्छ, त्यो चाहिँ अलिकति लामो हुन्छ किनकि ग्याजाङ गुजुङ हुन्छ, तपाईँले लेन्दी हुन्छ तर मिल्ने चान्सेस बढी नै हुन्छ, लेन्दी हुन्छ, यस्तै सर्टकट हुन्छ, अलिकति रिस्की पनि हुन्छ। अब के गर्छौँ हामीले, कुनै दुईवटा भेरिएबल चाहिँ सेम बनाएर माइनस गरेर काट्न पऱ्यो। एउटा भेरिएबल काटेपछि अर्को भेरिएबल बाँकी छ, त्यो भेरिएबलको एन्सर हामीले सजिलै पत्ता लगाउन सक्छौँ। जस्तो अब 8 र 3 को कमन मल्टिपल भनेको के हो, 24 8 र 3मा। भनेपछि अब 3लाई 8ले मल्टिप्लाई गर्नुहोस्, 8लाई 3ले मल्टिप्लाई गर्नुहोस्, 24 हुन्छ। अनि सेम भएपछि एक्सको टर्म चाहिँ के हुन्छ, क्यान्सल हुन्छ। एक्सको टर्म क्यान्सल भएपछि वाइको टर्म मात्र बाँकी रहन्छ, त्यसपछि वाइको भ्यालु झिक्न सक्छौँ हामीले। भनेपछि multiplying equation 2 by 8 and equation 3 by 3 and subtracting के हुन्छ, 24x minus 32y minus 104 is equals to 0 हुन्छ। अनि यसमा कति हुन्छ, 24x minus 3y minus 99 is equals to 0। Minus गर्नुहोस्, यो कति हुन्छ, 0 हुने भयो। यो कति हुन्छ, Minus minus plus minus minus plus भनेको मतलब 3y minus 32y गर्नु भनेको, यो भनेको 99 माइनस 104 गर्नुहोस् भनेको, यो भनेको कति हुन्छ, 3बाट 29 हुन्छ यसमा होइन, कति तर माइनस हुने भयो, सानोबाट ठुलो घटाउँदा के हुन्छ, माइनस हुन्छ जहिले पनि, त्यो कुरो ख्याल गर्नुहोस्। अब यसमा नि सानोबाट ठुलो गर्दैछु भनेपछि यसमा कति हुन्छ, 5 हुन्छ, कति 5 हुन्छ, माइनस 5 हुन्छ। भनेपछि कति, minus 29y minus 5 is equals to 0, y is equals to, A sorry, तपाईँलाई यहाँ मैले 33 लेख्न पर्ने थियो, 11 छ यहाँ, 3 ले 33 हुन्छ है यहाँ, 33, sorry 33y, 33y minus y भनेको कति हुन्छ? वाई मात्र हुन्छ। यो त 99 हो, यहाँ के हुन्छ? वाई मात्र हुन्छ है, वाई मात्र हुने भयो यहाँ, वाई हुने भयो। के छ हाम्रो? 33 छ, 33 माइनस 32 भनेको वाई भयो, y minus 5 is equals 0 हुने भयो, भनेको y is equals to 5 हुने देयरफोर। अब एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु भनेको यो भ्यालु अब के हाल्नुहोस्, कुनै पनि इक्वेसनमा हाल्नुहोस्, 2 र 3 मा एउटामा हाल्नुहोस्। 1 मा त किन हाल्न मिल्दैन, के कै भ्यालु थाहा छैन भने 1 मा किन हाल्ने होइन, 2 मै हालौँ। 2 मै हालेपछि के हुने भयो? 3x minus 4y minus 13 is equals to 0 हुन्छ। 3 इन्टु एक्सको भ्यालु कति हामीले त पत्ता लगाउने हो, 4, वाईको भ्यालु कति छ यहाँ? 5 छ, minus 13 is equals to 0, 3x minus 20 minus 13 is equals to 0, therefore x is equals to 11 आउँछ है। मैले डाइरेक्ट गरिदिएँ, यो भनेको 33 हुन्छ, 20 प्लस 13 गर्नुहोस् 33 हुन्छ, यता प्लस हुन्छ, डिभाइड बाई 3 गर्दा कति 11 हुन्छ। अब भनेपछि एक्सको भ्यालु आइसक्यो भनेपछि एक्स र वाईको भ्यालु कति आयो हाम्रो? एक्स भनेको कति आयो 11, वाई भनेको कति आयो 5। अब यो दुईवटा भ्यालुलाई putting value of x and y in equation फर्स्टमा हाल्नुहोस्। इक्वेसन फर्स्ट कहाँ छ? यहाँ छ हाम्रो। इक्वेसन फर्स्टमा के छ? 2, इक्वेसन फर्स्टमा के छ भन्दा 2x minus 3y plus k is equals to 0 छ। 2 इन्टु 11 गर्नुहोस्, 3y भनेको छ 5 छ, के is equals 0 हुने भयो, 22 माइनस 15 plus k is equals to 0 हुने भयो। देयरफोर के को भ्यालु के हुन्छ? 15 माइनस 22 गर्नुहोस्, कति हुने भयो? के भन्छ 7 हुने भयो, माइनस 7 हुने भयो। देयरफोर के को भ्यालु माइनस 7 आयो। यसरी सल्भ गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा लाग्नेछौँ। एउटा राम्रो क्वेसन छ, 2066 मा आएको रहेछ। 2066 मा आएको क्वेसन छ। के सोधेको छ भन्दाखेरि determine ratio in which the line segment joining 2 minus 3 and 5 minus 6 is derived by x-axis. सुरुमा यसलाई प्लट गर्नुहोस् क्या, तपाईँले रफमा प्लट गर्न नि सक्नुहुन्छ। जस्तो 2, माइनस 3 भनेको कति हो? 2 माइनस 3 भने यहाँ पऱ्यो, यो पोइन्ट भयो। 5, 6 भने यहाँ 5 छ भने 6 यहाँ म्याच छ भने चाहिँ यता पऱ्यो, यो र यो पोइन्ट छ, यस्तो छ। अब यसलाई केले काट्यो? एक्स एक्सिसले, यो एक्स एक्सिस हो हाम्रो, यो वाइ एक्सिसको why dash x dash भयो हो। यो अब के हुने भयो? अब चाहिँ हामीलाई रेसियो सोध्यो कि एक्स एक्सिसले कुन रेसियोमा चाहिँ यो लाइनलाई चाहिँ डिभाइड गरिएको छ भनेर सोधेको छ, कुन रेसियोमा। अघि चाहिँ हामीलाई रेसियो दिएर यो दुईवटा पोइन्ट दिएर अनि हामीलाई के पत्ता लगाउनु थियो? त्यो रेसियो डिभाइड गर्ने पोइन्ट चाहिँ पत्ता लगाउनु लाग्थ्यो। जस्तो यो पोइन्ट पत्ता लगाउनु लाग्थ्यो यसरी। भनेपछि अब एक्स एक्सले कुन चाहिँ रेसियोमा चाहिँ यो र कति भागमा, जस्तो एम वान यो भने एम टू हो, यो चाहिँ पत्ता लगाउनुहोस् भने है। M one is to M two is equals to what भनेको है।
यो चाहिँ क्वेसन हो, हाम्रो पत्ता लगाउनु पर्ने कुरा यो छ। अब फेरि हामीले सेक्सन फर्मुला लाउँछौँ। अब के गर्छौँ हामीले, एक्स वान why one भनेको के हुन्छ 2, -3, एक्स टू why two भनेको 5, 6, अनि एम is to am what, वाइको भने वाइको भ्यालु के हो एम वान why two. अब यो फेरि के हुन्छ, इन्टरनल्ली हो कि एक्सटर्नल्ली हो भनेर फेरि कन्फ्युज हुनसक्छ। यहीँ क्लियरली छ, फिगरमै क्लियरली छ। यदि यो दुईवटा पोइन्ट बिचमा यो दुईवटा पोइन्टको बिचबाट काटिएको छ भने इन्टरनल्ली भयो, यदि कतै एक्सटर्नल यतातिर काटिएको छ भने एक्सटर्नल्ली भयो। यो दुईवटा पोइन्टभन्दा बाहिर पऱ्यो भने के हुन्छ, एक्सटर्नल हुन्छ। यो भित्र परेको नि त एक्स एक्सिस त, त्यही भएर चाहिँ इन्टरनल्ली, अभियसली इन्टरनल्ली। सो मैले प्लस फर्मुला लगाएँ है, plus formula M two Y one upon M one plus M two. अब वाइ भनेको के छ, अब यो पोइन्ट के हो, यो पोइन्ट त हाम्रो समथिङ एक्स कमा जेरो हो नि त, होइन र? एक्स एक्सिसमा के हुन्छ, एक्स एक्सिस भन्नु मतलब y is equals to zero line भन्नु नि हो। सम्झिनुहोस्, तपाईँले याद गर्नु पऱ्यो, why axis भनेको x is equals to zero line हो। यो एक्सिसलाई एक्स इक्वल्स टु जेरो पनि भनिन्छ, यो एक्सिसलाई y is equals to zero पनि भनिन्छ। अब यो पोइन्ट के हुन्छ, यो पोइन्ट यहाँ त वाइ त जेरो भइहाल्छ, किनकि माथि गह त, यहाँ माथि गयो भने 1 2 3 4 हुन्छ, यहाँ गएकै छैन, यहाँ जेरो छ, बढेकै छैन, यही लाइनमा पर्छ भनेपछि वाइ त जेरो हो। अब यो कति यता थाहा छैन नि त, एक्स डिस्टेन्स छ, एक्स why, त्यसैले एक्स लेख्यौँ हामीले। अब यदि यो 5 डिस्टेन्स यस्तो नम्बर छ भने 5, 0 हुन्थ्यो, तर हामीलाई थाहा छैन नि त एक्स कमा जेरो, why भनेको के हो, जेरो हो, सो why भनेको जेरो, एम वान भनेको कति, एम वान र एम टू त हामीले पत्ता लगाउने हो। अब why two हाम्रो के छ, 6 छ, plus M two, Y one minus three छ, एम वान प्लस एम टू छ। यो भनेको के हो, यता आउँदाखेरि के हुन्छ, यो पार्ट त जेरो हुने हो, त्यसैले बाँकी के र M one 6 plus M two dot minus three is equals to zero हुन्छ। जेरो इन्टु समथिङ के हुन्छ, zero, zero into something zero. जेरोसँग जेसुकै मल्टिप्लाई गर्नुहोस्, हजार गर्नुहोस्, लाख गर्नुहोस्, करोड गर्नुहोस्, जेसुकै गर्नुहोस्, जेरो नै हुन्छ भनेर सम्झिनुहोस्। अब यो भनेपछि के हुन्छ, M one dot six minus three M two हुन्छ नि, is equals to zero हुन्छ, एम वान सिक्स, अब यसलाई माइनस यता लगाएपछि के हुन्छ, प्लस हुन्छ, राइट ह्यान्ड साइडमा लगाएपछि थ्री एम टू हुन्छ। अब M one by M two भनेको के हुन्छ, थ्री बाई सिक्स हुने भयो। भनेको मतलब एम वान यहीँ छ, एम टूलाई मैले यता लगाएँ डिभाइडमा भयो, थ्री यहीँ छ, यहीँ छ, सिक्स यहाँ मल्टिप्लाईमा छ, तल डिभाइडमा आयो। हो, M one upon M two भनेको M one is to M two भन्नु नै हो नि त। त्यही भएर के भन्यो, यो र यो काटेर कति हुने भयो, लोएस्ट टर्ममा लाँदा वान र टू हुने भयो, भनेपछि वान is two two लेख्न सकियो। भनेपछि therefore the required ratio is 1:2। यदि त वाइ नै किन लियो भन्ने क्वेसन हुन्छ है, वाइ नै किन लियो भन्दा वाइको भ्यालु हामीलाई थाहा नि त, एक्स एक्सिसले काटेछ भनेपछि त वाइ त के हुन्छ, जेरो हुन्छ नि त, जेरो भने थाहा। यदि एक्स लिने हो भने त यहाँ एक्सकै आफ्नो भ्यालु थाहा छैन भने एम वान र एम टू कसरी पत्ता लाग्छ, पत्तै लाग्दैन नि। त्यही भएर के लिनुहोस्, वाइ लिनुहोस् यस्तो केसमा, एक्सले काटेको भने। यदि वाइले काटेको भने फेरि त्यसमा एक्स लिनुहोस्। अब म अर्को क्वेसन गर्छु। तपाईँलाई म आज डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन, फरक फरक खालको क्वेसन गराउँदैछु, किनकि सेम क्वेसन गराएर तपाईँलाई कामै छैन, किनकि तपाईँले अब नयाँ नयाँ प्रब्लमहरू थाहा पाउनुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँले धेरै प्रब्लमहरू थोरै समयमा पनि सिक्न सक्नुहुन्छ नि त। अब हामी के गर्छौँ भन्दाखेरि अर्को क्वेसन छ, प्राय क्वेसन चाहिँ रिपिट भइरहेको छ, त्यही भएर इक्जाममा ओल्ड क्वेसन मैले गराइरहेको छु अहिले। यो ओल्ड क्वेसनलाई राम्ररी हेर्नुभयो भने कोअर्डिनेट ज्योमेट्रीमा पास हुन केही पनि गाह्रो छैन, किनकि सबै प्रायः जस्तो most of the questions are repeated, सबभन्दा क्वेसनहरू प्रायः रिपिट भइरहेछ। सो अब म अर्को क्वेसन गर्न जाँदैछु। अब लास्ट क्वेसन एउटा अलि बबालै खालको क्वेसन गरौँ न होइन। गरेपछि सबै उस्तै छ क्वेसन, कुनै पनि क्वेसन गाह्रो होइन, सबै उस्तै छ, सबै मैले प्राय तपाईँलाई गराइसकेको छु। एउटा क्वेसन छ 2074मा आएको रहेछ। के भनेको छ भन्दाखेरि find the equation of straight line दिएको छ, स्ट्रेट लाइन दिएको छ, स्लोप कति छ भने 1/2 रे, अनि इन्टरसेप्ट बनाउँछ अरे कति, intercept 5 units on axis of y। यसरी जहिले पनि डायग्रामेटिकल्ली ग्राफमा प्लट गर्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ। जस्तो स्ट्रेट लाइन छ, इन्टरसेप्ट 5 अन why axis भनेपछि why axis कुन हो, यो हो नि, यो हो नि why axis. 5 भनेपछि यहाँबाट काट्यो होला नि त, अब यति डिस्टेन्स चाहिँ के हो 5 होला नि त, इन्टरसेप्ट काट्यो यसलाई भनेपछि यो 5 छ, यसको स्लोप कति छ 1/2 छ। भनेपछि कुन फर्मुला लाउनुहोस्, इन्टरसेप्टको फर्मुला भन्दा पनि हाम्रो एउटा सिम्पल फर्मुला पुरानो y equals to mx plus c भन्ने फर्मुला हो। यो भनेको कस्तो केसमा भन्दाखेरि यो फर्मुला कतिखेर युज गर्नुहोस् भने इक्वेसन स्टेट अफ, यो चाहिँ स्ट्रेट लाइनको इक्वेसन हो। कतिखेर भन्दाखेरि जब तपाईँलाई स्लोप दिएको छ र एउटा कुनै इन्टरसेप्ट दिएको छ, इन्टरसेप्ट दिएको छ भने यो formula y is equals to mx plus c लाउन सक्नुहुन्छ। y m भनेको कति हो, स्लोप 1/2 हो, x हो, प्लस c भनेको कति छ 5 छ। अनि सिम्पली हाम्रो एन्सरै यही हो, x by 2 plus 5। अब यसलाई एलसिएम लिएर तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ। 2y is equals to कति हुन्छ, x प्लस 10 हुन्छ। x प्लस 10 भनेपछि कति वा, अब x भेरिएबलहरूलाई एकतिर राख्नुहोस्, जेरोलाई एकतिर राख्नुहोस्, भनेपछि के हुन्छ x plus 10 minus 2y is equals to 0 गर्नुहोस्। यो भनेको के हुन्छ, which is required equation of straight line भन्न सक्नुहुन्छ तपाईँले है। हस् त धन्यवाद, आजको लागि यति नै। मैले कोअर्डिनेट ज्योमेट्रीको इम्पोर्टेन्ट क्वेसनहरू गराइसकेको छु। अब तपाईँले यति क्वेसन हेर्नुभयो भने तपाईँले मजाले पास हुन सक्नुहुन्छ, मजाले राम्रो पास मात्र होइन एकदम राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। अब अर्को भिडियोमा हामी अरू अरू बिजनेस स्टडी, बिजनेस म्याथमेटिक्सको अरू अरू क्वेसन पनि गर्दैछौँ। तपाईँहरूले नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला, नयाँ नयाँ भिडियोहरू आउँछन्, तपाईँले आफ्नो साथीहरूसँग बसेर सिक्न सक्नुहुन्छ है। फ्री टाइममा तपाईँले आफै एक्लै भिडियो हेर्नुहोला अनि साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि साथीहरू पनि पास हुन सकुन्। हुन्छ, धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।